पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दैम। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तरगारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु, मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ, र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निसर्त छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार होस्। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।